उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा सुजाता सुनवारको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। कर्मचारी समायोजन र लोकसेवा आयोगको परीक्षा जोडिएको मुद्दा आज पनि स्थगित। मुद्दाको टुङ्गो नलाग्दा लोकसेवा आयोगको तालिका प्रभावित। आयोगका लागि अध्ययन गरिरहेका हजारौं विद्यार्थी समस्यामा। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुग्यो। नारायणहिटीमा रेस्टुरेन्ट सञ्चालनबारे छानबिन गर्न समिति गठन। काठमाडौँको विकल्पमा नयाँ सहर आवश्यक रहेको अर्थमन्त्री शर्माको भनाई। तीनवटा ठाउँ खोजेर अगाडि बढाएमा विकासको अर्को नयाँ ढोका खुल्ने दावी। ध्वनिभन्दा 5 गुणा बढी गतिमा उड्ने क्षेप्यास्त्र परीक्षण सफल भएको उत्तर कोरियाको दावी। क्षेप्यास्त्रलाई नियन्त्रणमा राखेर निशानामा ताक्न सक्ने भनाई। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक। नेपाल खबरमा अब सुनौ पूरा खबर। कर्मचारी समायोजन र लोकसेवा आयोगको परीक्षा जोडिएको मुद्दा आज पनि स्थगित भएको छ। हेर्न नमिल्ने भएकाले मुद्दाको सुनवाई स्थगित भएको सर्वोच्च अदालतले जनाएको छ। यो मुद्दामा झण्डै 3.5 महिनादेखि सुनवाई हुन सकेको छैन। लामो समयदेखि मुद्दामा सुनवाई हुन नसक्दा लोकसेवा आयोगको वार्षिक क्यालेन्डर नै प्रभावित भएको छ। शाखा अधिकृत नायब सुब्बा लगायत झण्डै 1500 पदको लागि गरिएको विज्ञापन प्रभावित भएको लोकसेवा आयोगका प्रवक्ता तोया नारायण सुवेदीले जानकारी दिनुभयो। लोकसेवाको तालिका प्रभावित हुँदा विद्यार्थी पनि समस्यामा परेका छन्। पहिलेको परीक्षामा अन्तिम चरणसम्म पुगेकाहरू समेत त्यसको टुङ्गो नलाग्दा फेरि सुरुबाट तयारी थाल्नुपर्ने अवस्था आएको छ। शाखा अधिकृतको अन्तर्वार्ता दिइसकेको 2 वर्ष भइसकेर दुईवटा नयाँ विज्ञापन खुल्दा समेत परीक्षाको टुङ्गो नलाग्दा विद्यार्थीमा मानसिक र आर्थिक समस्या भएको छ। कतिपय पालिकामा कर्मचारीको अभाव समेत हुन थालेको छ। अप्राविधिक तर्फ शाखा अधिकृत, नायब सुब्बा र खरिदार सहित प्राविधिक तर्फका विद्यालय निरीक्षक र कृषि सेवा तर्फका पदमा समेत समस्या देखिन थालेको छ। संघीयता कार्यान्वयनमा गएसँगै समायोजनमा असन्तुष्ट रहेका कर्मचारीहरूले कानूनी उपचारमा गएसँगै सर्वोच्च अदालतबाट आएका अन्तरिम आदेशले नयाँ नियुक्तिका प्रक्रिया रोकिएका छन्। यसैबीच लोकसेवा आयोगले गत 2 वर्षको शाखा अधिकृत तहको परीक्षाको नतिजा प्रकाशन नगरेको विरोधमा परीक्षार्थीहरूले प्रदर्शन गरेका छन्। परीक्षार्थीहरूले आयोगको कार्यालय परिसरमा नाराबाजी र प्रदर्शन गरेका हुन्। लोकसेवा आयोगले 2076 र 2077 सालमा गरेको विज्ञापनको अहिलेसम्म नतिजा प्रकाशन गरेको छैन। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरेको बालुवाटारमा रहेको ललिता निवास जग्गा प्रकरणको अध्ययन प्रतिवेदन आज ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको हो। ललिता निवासको सरकारी जग्गालाई किर्ते गरी बेचबिखनमा संलग्न रहेको आरोपमा ब्युरोले 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सह न्यायाधिवक्ता गंगा प्रसाद पौडेलले प्रतिवेदन कार्यालयमा आइपुगेको बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गर्न सरकारी वकिल तोक्ने र आवश्यक प्रक्रिया अगाडि बढाउने बताउनुभयो। उहाँले प्रहरीले जतिजनालाई प्रतिवादी बनाएको भए पनि सरकारी वकिल कार्यालयले अध्ययन गरिसकेपछि प्रतिवादी घटबढ हुन सक्ने बताउनुभयो। यसैबीच नारायणहिटी दरबार संग्रहालयको परिसरमा रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहलाई दिएको विषयमा छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय समिति गठन गरेको छ। मन्त्रालयले सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई 3 दिनको समय दिएर राय सुझाव सहितको प्रतिवेदन तयार गर्न निर्देशन दिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले जानकारी दिनुभयो। नारायणहिटी दरबार संग्रहालय परिसरभित्रको जग्गा र भवन व्यापारिक प्रयोजनका लागि भाडामा दिएपछि अहिले विरोध भइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँ सहरको विकल्पमा अर्को सहर आवश्यक रहेको बताउनु भएको छ। लगानी बोर्डको बैठकमा अर्थमन्त्री शर्माले विकास काठमाडौँ केन्द्रित भएको भन्दै काठमाडौँ सहरको नयाँ भर्सन आवश्यक रहेको बताउनुभयो। उहाँले धेरै मानिसको बसोबास रहेको क्षेत्रमा नभई दुर्गम क्षेत्रमा नयाँ सहर निर्माण गर्नुपर्ने पनि बताउनुभयो। दूरदराजका ठाउँमा नयाँ काम गर्यो भने त्यहाँ सहर बन्ने भन्दै अर्थमन्त्री शर्माले नेपालका यस्ता पनि 3वटा ठाउँ खोजेर अगाडि बढाएमा विकासको अर्को नयाँ ढोका खुल्ने बताउनु भएको छ। उहाँले विकासमा सन्तुलन आवश्यक रहेकाले पर्यटन, शिक्षा, पूर्वाधार विकास लगायत क्षेत्रमा सन्तुलन कायम गरेर ठूला आयोजनाहरू निर्माण गर्नुपर्ने पनि बताउनुभयो। उहाँले काठमाडौँ, पोखरा, लुम्बिनीका लागि रेल तथा तीव्र गतिको यातायात पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। पछिल्लो 24 घण्टामा 540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एन्टिजेन र PCR गरी 12,099 जना नमुना परीक्षण गर्दा 540 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 271 जना निको भएर घर फर्किएका छन्। यस्तै एकजनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,602 जना पुगेको छ। अहिले नेपालमा 5,431 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच गएको 24 घण्टामा 1,20,653 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,09,04,859 जनाले पूर्ण मात्रा र 1,47,37,433 जनाले एक मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबरमा धनुषामा मोटरसाइकलको ट्याङ्की लुकाएको 38,35,000 रुपैयाँ सहित एकजना पक्राउ। शेयर बजार परिसूचक नेप्से 43 अङ्कभन्दा धेरैले बढ्यो। 3 अर्ब 67 करोड 68 लाख रुपैयाँको कारोबार लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले कर्मचारी समायोजन र लोकसेवा आयोगको परीक्षा जोडिएको मुद्दा आज पनि स्थगित, ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुग्यो, नारायणहिटीमा रेस्टुरेन्ट सञ्चालनबारे छानबिन गर्न समिति गठन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। धनुषामा मोटरसाइकलको ट्याङ्कीमा लुकाएको 38,35,000 रुपैयाँ सहित एकजना पक्राउ परेका छन्। मोटरसाइकलको ट्याङ्कीभित्र रकम लुकाएर भारतबाट नेपालतर्फ आउँदै गरेको लक्ष्मी निया गाउँपालिका वडा नम्बर 1 सिनुर जोडाका 23 वर्षका अमित कुमार यादवलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। नगराइन नगरपालिका वडा नम्बर 2 मा प्रदेश 202001 प 04808 नम्बरको मोटरसाइकलमा ट्याङ्कीको बिर्कोमा शङ्का लागेपछि जाँच गर्दा ट्याङ्कीभित्र रकम भेटिएको र पक्राउ परेका यादव हुन्डी कारोबारी हुन सक्ने प्रहरीले जनाएको छ। शेयर बजार परिसूचक नेप्से आज फेरि बढेको छ। लगातार 4 दिन बढेर हिजो झण्डै 31 अङ्कले घटेको नेप्से आज 43.29 अङ्कले बढेको हो। आज नेप्से 2692.47 बिन्दुमा पुगेको छ। आज व्यापार र उत्पादन समूह बाहेक सबै समूहको सेयर बढेको छ। आज 238 कम्पनीका 73,36,000 किता सेयर 3 अर्ब 67 करोड 68 लाख रुपैयाँमा कारोबार भएको छ। अब विदेशको खबर। उत्तर कोरियाले ध्वनिको भन्दा 5 गुणा अर्थात् 6200 किलोमिटर प्रति घण्टाको गतिमा उड्न सक्ने हाइपरसोनिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको दावी गरेको छ। हिजो परीक्षण गरेको क्षेप्यास्त्रले 700 किलोमिटर परको निशानामा सही रूपमा प्रहार गरेको उत्तर कोरियाको सरकारी समाचार संस्था KCNA जनाएको छ। निशानामा ताक्नु अघि क्षेप्यास्त्रलाई 120 किलोमिटर यताउता घुमाएको बीबीसीले जनाएको छ। यसले क्षेप्यास्त्रलाई नियन्त्रणमा राखेर निशानामा ताक्न सक्ने देखिएको छ। उत्तर कोरियाका शासक किम जङ अनले सैन्य सामर्थ्य बढाउने प्रतिबद्धता व्यक्त गरेपछि यो पहिलो परीक्षण हो। नयाँ वर्षको सम्बोधनमा किमले कोरियाली प्रायद्वीपको अस्थिर सैनिक वातावरणका लागि आफ्नो प्रतिरक्षा क्षमता अभिवृद्धिलाई निरन्तरता दिने बताउनु भएको थियो। हाइपरसोनिक क्षेप्यास्त्र विकास गर्ने प्रयास गरिरहेका अमेरिका र चीन सहित थोरै देशमा उत्तर कोरिया पनि पर्छ। हाइपरसोनिक अस्त्रहरू साधारणतया ब्यालिस्टिक क्षेप्यास्त्रभन्दा कम उचाइबाट आफ्नो निशानातर्फ उड्ने गर्छन्। अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आउँदो 26 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप 2020 राष्ट्रिय प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। 3 विभागीय र 7 प्रदेशका गरी 10 टोलीको सहभागिता रहने प्रतियोगितामा 2 समूह बीच राउन्ड रोबिन प्रणालीको आधारमा प्रतिस्पर्धा हुनेछ। समूह एमा त्रिभुवन आर्मी, कर्णाली प्रदेश, नेपाल पुलिस, सुदूरपश्चिम र नेपाल पुलिस रहेका छन्। यसैगरी समूह बीमा एपीएफ प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेश रहेका छन्। प्रतियोगिताको पहिलो खेलमा आर्मी र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपको सहयोगमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने यो प्रतियोगिता यसअघि एक दिवसीय फर्म्याटमा आयोजना हुने गरेको भए पनि यस वर्ष भने T20 फर्म्याटमा हुँदैछ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। कर्मचारी समायोजन र लोकसेवा आयोगको परीक्षा जोडिएको मुद्दा आज पनि स्थगित। मुद्दाको टुङ्गो नलाग्दा लोकसेवा आयोगको तालिका प्रभावित। आयोगका लागि अध्ययन गरिरहेका हजारौं विद्यार्थी समस्यामा। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुग्यो। नारायणहिटीमा रेस्टुरेन्ट सञ्चालनबारे छानबिन गर्न समिति गठन। काठमाडौँको विकल्पमा नयाँ सहर आवश्यक रहेको अर्थमन्त्री शर्माको भनाई। 3वटा ठाउँ खोजेर अगाडि बढाएमा विकासको अर्को नयाँ ढोका खुल्ने दावी। ध्वनिभन्दा 5 गुणा बढी गतिमा उड्ने क्षेप्यास्त्र परीक्षण सफल भएको उत्तर कोरियाको दावी। क्षेप्यास्त्रलाई नियन्त्रणमा राखेर निशानामा ताक्न सक्ने भनाई। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफ्याँकौं। नमस्कार।